हरेक बिरामीलाई आफूलाई लागेको रोगमा के खाने, के नखाने, कुन कुन खाना बार्नुपर्छ भन्ने जान्ने ठूलो जिज्ञासा हुन्छ। तर प्रायः डाक्टरले के भन्नुहुन्छ भने तपाईँले जे खाए पनि हुन्छ, खाना बार्न पर्दैन, यो खाना बार्नुपर्ने रोग होइन आदि इत्यादि। यो डाक्टरको समय अभावले पनि हुन सक्छ, डाक्टरको अज्ञानताले पनि हुन सक्छ। एउटा स्वस्थ शरीरलाई स्वस्थ राख्न त खाना बार्न पर्छ भने रोगी व्यक्तिले खाना बार्न पर्दैन? जब सम्पूर्ण शरीरै स्वस्थ रहन सक्दैन तब रोग कसरी ठिक हुन्छ? त्यही भएर मूर्ख नबन्नुहोस्। दुनियाँमा लाग्ने हरेक रोगमा बार्नुपर्ने खानाहरू हुन्छ। हरेक व्यक्ति स्पेसल छ। जे पाए त्यही खानुहुन्छ भन्नुको अर्थ डिजेल इन्जिनमा पेट्रोल हाले हुन्छ अथवा पेट्रोल इन्जिनमा डिजेल मट्टीतेल जे हाले पनि हुन्छ भन्नु एकै हो। के त्यस्तो हुन्छ र? हुँदैन। हरेक व्यक्तिले खाना बार्नै पर्छ। स्वस्थ व्यक्तिले पनि खाना बार्नुपर्छ, रोगी व्यक्तिले त झन् त्यो रोग आफ्नो प्रकृति अनुसार खाना बार्नै पर्छ। यसमा कुनै दुई मत हुनै सक्दैन। इभन औषध विज्ञानले, मेडिकल साइन्सले पनि थुप्रै रिसर्च गरेको छ र हरेक रोगमा यो खानाले रोगहरू बढाउन सक्छ, यो खानाले रोगहरू घटाउन सक्छ भनेर प्रमाणितै गरिदिएको छ। त्यसमाथि हरेक व्यक्तिको आफ्नो प्रकृति हुन्छ। त्यो प्रकृति र रोगको प्रकृति हेरेर तपाईँले खाना बार्नै पर्छ। तपाईँले खाना बार्नुभयो भने डाक्टरलाई कम फाइदा हुन्छ, तपाईँलाई बढी फाइदा हुन्छ।